नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। घर घरमा ग्यासको पाइपलाइन जडान गर्ने आफ्नो अडानप्रति प्रधानमन्त्री ओली अडिग, आफ्नो प्रतिबद्धतालाई हँसी मजाकमा नउडाउन ओलीको आग्रह। पुस महिनामा दैनिक सरदर 17 बुलेट ग्यास काठमाडौँ भित्रियो, तर ग्यास आपूर्ति सहज हुन अझै केही समय लाग्ने आपूर्ति विभागको भनाई। नेपाली बजारमा अमेरिकी डलरको मूल्य बढ्ने क्रम जारी, नेपाली मुद्रा डलर र भारूसँग निकै कमजोर। जोगबनी नाका सहज भएपछि विराटनगर भन्सार कार्यालयको पुस महिनामा लक्ष्यभन्दा 83% बढी भन्सार राजस्व संकलन। र सुन शुक्रबार प्रति तोला 49,700 रुपैयाँमा कारोबार, केही दिन यता घटबढ हुँदै आएको सुनको मूल्य बिहिबारदेखि स्थिर। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुलो चुलोमा ग्यासको पाइपलाइन जडान गर्ने आफ्नो अडानलाई पुनः दोहोर्याउनु भएको छ। उहाँले एक वर्षभित्र विद्युत कटौतीको समाप्ति, हावाबाट ऊर्जा उत्पादन तथा उपत्यकाभित्र विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउने प्रतिबद्धताबाट आफू कति पनि विचलित नबनेको पनि प्रश्न पार्नु भएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले कुरा काट्नेहरू काटिरहन्छन्, तर आफू कदापि पछाडि फर्केर नहेर्ने मनस्थितिमा रहेको प्रश्न पार्नुभयो। उहाँले आफूले बोलेका कुराहरू पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दै जति दिन प्रधानमन्त्री पदमा बसे पनि त्यति दिन नै आफ्नो प्रयास निरन्तर रहने बताउनुभयो। उहाँले आफ्नो प्रतिबद्धतालाई हाँसी मजाकमा नउडाउन पनि आग्रह गर्नुभयो।
जति समय काम गर्न पाउँछु देशका निम्ति, जनताका निम्ति, मानव जातिको सर्वोपरि हितका निम्ति काम गर्छु। बस। केही अलिकति इनोभेटिभ कुरा, केही एडभान्स कुराहरू मैले जियो थर्मलका कुरा गरेँ, मजाक उडाएका जियो थर्मल। यस्ता मैले काठमाडौँमा इलेक्ट्रिक भेहिकल्सको कुरा गरेँ, नचाहिने कुरा गरेँ। संसारका कतिवटा सहरमा इलेक्ट्रिक भेहिकल्स बाहेक कुद्दै कुद्दै कुदिरहेको, इलेक्ट्रिक बसेस, इलेक्ट्रिक कार्स। मैले यहाँ रेल ल्याउँछु भने अनि संसारका सबै सहरमा रेल कुद्न आउने, काठमाडौँमा रेल कुद्न नआउने भन्ने केही छ? त्यो पनि भन्नु नपाउने कस्तो मान्छे हो। तर अब के गर्ने, यहाँ बनाउँछु मैले। अब यी मान्छे हेरेका हेरै हुन्छन्, कराएका कराएकै हुन्छन्, छाकेका छाकेकै हुन्छन्, घोक्या घोक्यै हुन्छन्, कराएका कराएकै हुन्छन्, बनाइहाल्छ। हेर्दै गर्छन् भने गर्दै गर्छन्, म बनाउँदै जान्छु।
सिंहदरबारमा प्रधानमन्त्रीको तस्बिर ठड्याउन मात्र आफू सिंहदरबार नगएको भन्दै प्रधानमन्त्री ओलीले भूकम्प र अघोषित नाकाबन्दीले थिलथिलो भएको जनताको जीवनस्तरलाई माथि उकास्ने आफ्नो ध्येय भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले चिकित्सा शिक्षा र सेवालाई थप सर्वसुलभ बनाउन सरकारले ध्यान दिएको पनि बताउनुभयो।
पछिल्लो समयमा काठमाडौँ उपत्यकामा ग्यासको बुलेट भित्रने क्रम तीव्र बनेको छ। पुस महिनामा सरदर दैनिक 17 बुलेट ग्यास काठमाडौँमा भित्रिएको वाणिज्य तथा आपूर्ति विभागका निर्देशक हरिनारायण बेलवासीले बताउनुभयो। तर पनि ग्यास आपूर्ति अझै सहज हुन समय लाग्ने विभागको भनाइ छ।
भारतले लगाएको नाकाबन्दीको कारण मुलुकमा इन्धन अभावसँगै खाना पकाउने ग्यासको अभाव तीव्र बनेको छ। भारतले लगाएको अघोषित नाकाबन्दी र तराईमा जारी आन्दोलनको कारण बजारमा 11% भन्दा न्यून ग्यास काठमाडौँ भित्रिएको वाणिज्य तथा आपूर्ति विभागका निर्देशक हरिनारायण बेलवासीले जानकारी दिनुभयो।
नेपालभरि भित्रिने ग्यास टोटलमा 11% भन्दा तल, 10 देखि 11% को बीचमा आएको अवस्था छ र त्यो पनि काठमाडौँ बेस उद्योगहरूलाई मध्यनजर राखेर हेर्दाखेरि 5% को हाराहारीमा देखिन्छ। भने पुस महिना लागिसकेपछि अलिकति ग्यासको आपूर्ति सहज त नभनौँ, केही परिमाण वृद्धि भएको अवस्था छ। जसको औसत निकाल्दाखेरि हिजो 28 गतेसम्मको टोटल निकालेर हामी औसत निकाल्दाखेरि दिनको 17 बुलेटको दरले करिब करिब ग्यास आएको छ। यो भनेको कुल हाम्रो चाहिँ अथवा सामान्य अवस्थामा आउने ग्यासको करिब एक तिहाई परिमाण हामीसँग भित्रेको अवस्था छ भने अब काठमाडौँ बेस उद्योगलाई मात्रै राखेर विश्लेषण गर्दा कुल आपूर्तिको त्योभन्दा पनि कम परिमाण रहेको अवस्था देखिन्छ।
अब विभिन्न ठाउँका नाकाहरूमा देखिएको सहजताका कारण काठमाडौँमा ग्यासको आपूर्ति केही सहज हुने निर्देशक बेलवासीले जानकारी दिनुभयो।
अमेरिकी डलरको मूल्य 2.5 वर्ष यताकै महँगो भएको छ। नेपाली बजारमा अमेरिकी डलरको मूल्य बढ्ने क्रममा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाली मुद्रा अहिले डलर र भारूसँग अवमूल्यन भएको छ।
अमेरिकी डलरको मूल्य 2.5 वर्ष यताकै महँगो भएको छ। नेपाली बजारमा अमेरिकी डलरको मूल्य बढ्ने क्रम रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाली मुद्रा अहिले डलर र भारूसँग अवमूल्यन भएको छ। नेपाली बजारमा पछिल्लो पटक अमेरिकी डलर बढ्ने क्रम जारी रहेको छ। नेपाली बजारमा प्राय 100 को हाराहारीमा रहेको अमेरिकी डलरको मूल्य बढेर अहिले 107 रुपियाँ भन्दा बढी पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार शुक्रबार एक डलरको मूल्य 107 रुपियाँ 83 पैसा निर्धारण गरेको छ। यो हप्ता अमेरिकी डलर बढ्ने क्रममा रहेको छ। केही समय यतादेखि 106 को हाराहारीमा पुगेको डलर शुक्रबार 107 भन्दा बढी पुगेको हो। अमेरिकी डलरको मूल्य बढ्ने क्रम रहेकोले नेपालमा तेस्रो मुलुकबाट आयातित वस्तु झन बढी महँगो हुने अनुमान गरिएको छ। पछिल्लो समय नेपाली मुद्रा अवमूल्यन हुने क्रममा रहेको छ। त्यसैगरी पछिल्लो समय भारूको पनि अवमूल्यन हुने क्रम रहेको छ। भारतीय मुद्रासँग नेपालको स्थिर विनिमय दर 100 भारु बराबर नेपाली 160 रुपियाँ भएका कारण भारु कमजोर हुँदा नेपाली रुपियाँको पनि अवमूल्यन हुने गर्दछ। नेपाली मुद्रा अहिलेसम्मकै सबैभन्दा बढी अमेरिकी डलरसँग अवमूल्यन भएको हो।
नेपाल भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार अमेरिकी दूतावासले नेपाल सरकारसँग साझेदारी गर्दै 12 लाख अमेरिकी डलर लागतको क्षेत्रीय स्रोत व्यवस्थापन केन्द्र आरएमसी तथा गोदामको शिलान्यास गरेको छ। अमेरिकी सरकारको आर्थिक सहयोगमा काठमाडौँको छाउनी ब्यारेकमा बन्न लागेको आरएमसीको निर्माण कार्य सन् 2017 को मार्चमा सम्पन्न हुने योजना रहेको छ। विपदको घडीमा राहत, खोजी तथा उद्धार र विपद पछिका कार्य जस्तै भग्नावशेष हटाउने व्यवस्था गर्नका लागि आरएमसीमा नागरिक तथा सैन्य कर्मचारीहरूले स्टाफको काम गर्नेछन्। आरएमसी र गोदामले नागरिक सैन्य साझेदारहरूलाई अझ राम्रोसँग प्रतिकार्य तथा संचार संयोजन गर्न सक्षम तुल्याउनेछ भने विपदबाट प्रभावित व्यक्तिहरूलाई सहायता तथा सामग्री वितरण गर्नेछ। आरएमसीको गोदाममा खोज तथा उद्धारकर्ताका लागि आवश्यक पर्ने आपतकालीन सामग्री तथा उपकरण राखिनेछ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले बन्द हडताललाई सदाका लागि बन्द गर्नुपर्ने कुरा दोहोर्याउनु भएको छ। देश विकास गर्न बन्द हडताल जस्ता विकासका बाधकहरूलाई सदाका लागि हटाउनु पर्ने उहाँको भनाइ थियो। उद्योग वाणिज्य संघ मकवानपुरले उहाँको सम्मानमा आयोजना गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री महतले यो सम्मान आफ्नो मात्रै नभई सबै नेपालीको भएको बताउनुभयो। देशको विगत परिस्थितिलाई इंगित गर्दै उहाँले सन् 1990 को उदार अर्थनीतिको कारण अहिलेसम्म देशको अर्थतन्त्र चलिरहेको दावी गर्नुभयो।
खास गरेर राजस्व सम्बन्धी सुधारहरू, त्यस बखतमा भएका चाहिँ उदारीकरणको नीति, बजारमुखी नीति, जसले गर्दाखेरि उद्योग खोल्नमा भएको बन्द रेस्ट्रिक्सन, जति पनि रेस्ट्रिक्सन्सहरू थिए, जति पनि व्यवधानहरू थिए, चाहे उद्योग खोल्नको लागि होस्, इम्पोर्ट लाइसेन्सको लागि होस्, फरेन एक्सचेन्ज लाइसेन्सको लागि होस्, कतिपय युवा साथीहरूलाई यो थाहा नै थिएन त्यो जमानामा कस्तो थियो भन्ने। आजभन्दा 25 वर्ष अगाडिको कुरो, उद्योग खोल्न लाइसेन्सलाई चाहिँ नि वर्षौँ वर्ष चाहिँ नि धाउनु पर्थ्यो। उद्योग खोलिसकेपछि इम्पोर्ट लाइसेन्स लिनलाई अनि अर्को वर्षौँ धाउनु पर्यो।
बेलायतको एक पत्रिकाले विश्वका अर्थमन्त्रीहरूमध्ये नेपालका पूर्व अर्थमन्त्री डाक्टर महतलाई उत्कृष्ट अर्थमन्त्रीको रूपमा छनौट गरेकोमा उद्योग वाणिज्य संघ मकवानपुरले उहाँलाई सम्मान गरेको हो। जोगबनी नाका सहज भएपछि विराटनगर भन्सार कार्यालयले पुस महिनामा लक्ष्यभन्दा 83% बढी भन्सार राजस्व संकलन गरेको छ। अन्य नाकाको तुलनामा जोगबनी नाका नाकाबन्दीको आरम्भदेखि नै केही हदसम्म सहज रहेको थियो।
विराटनगर भन्सार कार्यालयलाई पुस महिनाका लागि 1 अरब 65 करोड लक्ष्य तोकिएकोमा 3 अरब 3 करोड रुपियाँ भन्सार राजस्व संकलन गर्न सफल भएको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। मधेसी मोर्चा लगायतका दलहरूले नाका केन्द्रित आन्दोलन सुरु गरेपछि सो भन्सार कार्यालयलाई लक्ष्य पुर्याउन समेत कठिनाई हुने गरेको थियो। तर छठपछि आन्दोलन शिथिल बनेको र भारतले गरेको अघोषित नाकाबन्दी समेत खुकुलो पारेपछि भन्सार राजस्व संकलनमा वृद्धि भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
गत वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि शनिबारदेखि राष्ट्रिय पुनर्निर्माण महाअभियान सुरु गरिने भएको छ। पुनर्निर्माण प्राधिकरण राष्ट्रिय परामर्श समितिले भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी 3 महिने कार्ययोजना पारित गरेपछि पहिलो चरण अन्तर्गत शनिबारबाट अभियान सुरु गर्न लागि हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटारमा पुस 29 गते बसेको बैठकले 3 महिनाभित्र 4 चरणका कामहरू पूरा गर्ने गरी कार्ययोजना पास गरेको थियो। माघ 2 गते भूकम्प दिवसका दिनदेखि पुनर्निर्माण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। माघ 2 गते काठमाडौँको रानीपोखरीमा ऐतिहासिक धरोहरको पुनर्निर्माण कार्यको राष्ट्रपति विद्यादेवी भण्डारीले र ललितपुरको बुङमतीमा निर्माण हुने सामूहिक आवास निर्माण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण कार्यको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। दोस्रो चरणमा फागुन 12 गतेसम्ममा पुनर्निर्माण सम्बन्धी अवधारणा सार्वजनिक गर्ने कार्ययोजना रहेको छ। पुनर्निर्माण कार्यका लागि प्राधिकरणले 7वटा उपक्षेत्रीय कार्यालय स्थापना पनि गर्ने कार्ययोजना तयार पारेको छ। भूकम्प प्रभावित क्षेत्रमा यही माघ 20 गतेदेखि घर निर्माण सुरु गर्ने लक्ष्यका साथ कार्य अघि बढाएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। प्राधिकरणले युद्ध स्तरमा पुनर्निर्माणको काम थाल्न आवश्यक जनशक्ति, आर्थिक स्रोत तथा प्रविधि जुटाउने तयारी थालेको छ। आगामी वैशाख 12 सम्ममा भूकम्प प्रभावित जिल्लाका विस्तृत भवन तथा जनसांख्यिक सर्वेक्षण गरिसक्ने, प्रत्येक जिल्लाका 5वटा गाविस वा नगरपालिकामा व्यक्तिगत आवास निर्माण सुरु गरिसक्ने, प्रत्येक जिल्लामा कम्तीमा 2 स्थानमा स्रोत केन्द्र स्थापना गर्ने, हरेक गाविसमा एकजना इन्जिनियर, एकजना सामाजिक परिचालक र एकजना तालिमप्राप्त निर्माणकर्मीको व्यवस्था गरिसक्ने कार्ययोजना पनि समितिले अघि सारेको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र नवनिर्माणका लागि अन्तर्राष्ट्रिय समुदायले आर्थिक सहयोग र सहुलियत दरको ऋण सहायता गरी 4 खर्ब 10 अर्ब रुपैयाँको प्रतिबद्धता जनाएका थिए। सरकारले भूकम्पले क्षतिग्रस्त भएका बस्तीमा भूकम्पको जोखिमको आवश्यक मूल्याङ्कन गरी पुनर्निर्माण थाल्ने जनाएको छ। प्राधिकरणले स्थानीय जनताको इच्छा बमोजिम नै उनीहरूले चाहेको स्थानमा घर निर्माणका लागि सुझाव दिने र जोखिममा रहेका बस्तीलाई भने सुरक्षित स्थानमा स्थानान्तरण गर्ने योजना अघि सारेको छ। भूकम्पमा परी 8,891 जना व्यक्तिको मृत्यु हुनुका साथै 22,200 घाइते भएका थिए। त्यस्तै 6,08,155 घर पूर्ण तथा 2,98,958 घरगोठ आंशिक रूपमा क्षति भएका थिए।
माघे संक्रान्तिको लागि तरुल खरिद गर्न सुनसरीको धरान तथा इटहरीका बजारमा चहल पहल वात्तै बढेको थियो। माघे संक्रान्तिमा प्रयोग गरिने कन्दमूल लगायत तिलका लड्डु, भुजाका डल्ला लगायतका सामग्री खरिद गर्ने ग्राहकहरूको भिड बढेको देखिन्थ्यो।
सदियौंदेखि माघे संक्रान्तिको समयमा तरुल, इस्कुसको जरा, सिमल तरुल लगायत कन्दमूल, तिल र सक्खरबाट बनेका परिकार खाने गरेको परम्पराको सम्मान गर्दै उपभोक्ताहरू बजारमा धाइरहेका छन्। व्यापारीहरूले भने आफूले बिक्री गर्न राखेको वस्तुहरू विगतको वर्षको जस्तो बिक्री नभएको बताउँदै आएका छन्। यस्ता कन्दमूल विगतका वर्षहरूमा सस्तो र भारतबाट समेत व्यापारीहरू आउने गरेकोले बढी माग भए पनि यस वर्ष 50% भन्दा कम भएको उनीहरू बताउँछन्। 4 महिनादेखि मधेसी मोर्चाले गरेको आन्दोलन र भारतले गरेको नाकाबन्दीले यस वर्षको माघे संक्रान्ति पर्वमा समेत असर परेको उनीहरूको भनाइ छ।
पहिला धेरै धेरै बिक्री हुन्थ्यो, अहिले त बिक्री नै छैन। पहिला बाहिर बाहिर व्यापारी आउँथ्यो, कहाँ कहाँको आउँथ्यो, अहिले व्यापारी बाहिरको छैन।
धरानमा विगतका वर्षहरूमा 4 देखि 5 ट्रक तरुल, इस्कुसको जरा लगायतका कन्दमूल भित्रिने र खपत हुने गरे पनि यसपटक भने त्यसको आधा पनि बजारमा उपलब्ध नभएको उनीहरूको भनाइ छ। धरानमा तरुल 150 प्रति केजी, इस्कुसको जरा 130 र सोही मूल्य बराबर सिमल तरुल बिक्री भइरहे पनि विगतको जस्तो बिक्री नभएको व्यापारीहरूले बताएका छन्।
सुन शुक्रबार प्रति तोला 49,700 रुपैयाँमा कारोबार भएको छ। केही दिन यता घटबढ हुँदै आएको सुनको मूल्य बिहिबारदेखि स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय डलरको भावमा आएको उतार चढावको कारण नेपाली बजारमा यसको असर सुनमा परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 49,450 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी प्रति तोला 680 रुपैयाँमा कारोबार भएको छ। केही दिन यता प्रति तोला 675 रुपैयाँमा कारोबार हुँदै आएको चाँदी बिहिबारबाट तोलामा 5 रुपैयाँ वृद्धि भई प्रति तोला 680 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। घर घरमा ग्यासको पाइपलाइन जडान गर्ने आफ्नो अडानप्रति प्रधानमन्त्री ओली अडिग, आफ्नो प्रतिबद्धतालाई हँसी मजाकमा नउडाउन ओलीको आग्रह। पुस महिनामा दैनिक सरदर 17 बुलेट ग्यास काठमाडौँ भित्रियो, तर ग्यास आपूर्ति सहज हुन अझै केही समय लाग्ने आपूर्ति विभागको भनाई। नेपाली बजारमा अमेरिकी डलरको मूल्य बढ्ने क्रम जारी, नेपाली मुद्रा डलर र भारूसँग निकै कमजोर।
जोगबनी नाका सहज भएपछि विराटनगर भन्सार कार्यालयको पुस महिनामा लक्ष्यभन्दा 83% बढी भन्सार राजस्व संकलन। र सुन शुक्रबार प्रति तोला 49,700 रुपैयाँमा कारोबार। केही दिन यता घटबढ हुँदै आएको सुनको मूल्य बिहिबारदेखि स्थिर। 24 बिजनेस अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।